अर्थतन्त्रलाई लयमा ल्याउन नयाँ अर्थमन्त्री विष्णु पौडेलका सामु चुनौती नै चुनौती छन्। आर्थिक शिथिलताका कारण राजस्व उठ्न नसक्दा सरकारलाई चालु खर्च धान्नै हम्मे हम्मे भएको छ भने निजी क्षेत्रको मनोबल बढाएर बैंक तथा वित्तीय संस्थामा थुप्रिएको रकम परिचालन गर्दै अर्थतन्त्र चलायमान बनाउन उत्तिकै जरुरी छ।
इन्भेस्टमेन्टको एउटा वातावरण बन्न सकेका छैन, उद्यमी व्यवसायीहरूको मनोबल उठ्न सकिरहेका छैन र अर्थतन्त्रले अलिकति एउटा पोजिटिभ अथवा सकारात्मक दिशा पक्रन सकिरहेका छैन। यस कारणले चाहिँ यी चुनौतीहरू छन् र अर्को राजस्व एउटा प्राप्त गर्ने चुनौतीहरू पनि छ। किन भन्दाखेरि आर्थिक क्रियाकलापहरू सीमित हुँदै गइसकेपछि राजस्व त्यसै क्रियाकलापबाट उठ्ने हुनाले चाहिँ त्यो एउटा अर्को चुनौतीहरू छ।
छोटो समयमै मन्त्री परिवर्तन हुँदा त्यसको असर आर्थिक नीतिमा पनि देखिने गरेको भन्दै निजी क्षेत्र समेत त्रसित र अन्यलको अवस्थाबाट गुज्रिन परेको छ। दलहरूले सरकार परिवर्तन पछि आर्थिक नीति परिवर्तन हुँदैन भनेर आश्वस्त पार्न पनि उत्तिकै जरुरी छ। निजी क्षेत्रले समयमै भुक्तानी नपाउँदा बजार चलायमान हुन सकेको छैन भने नागरिकको जीवनसँग जोडिएका खानेपानी, यातायात, सडक जस्ता क्षेत्रले बजेट अभाव झेलिरहेका छन्। यस्ता क्षेत्रमा समेत रकम पठाउनु अति आवश्यक रहेको विज्ञको धारणा छ।
सेयर बजारका कुराहरू, अमूर्त कुराहरू, अब निश्चित स्वार्थ समूहहरूको हित हुने कुराहरूमै नै सरकार केन्द्रित भयो भने त्यो दुखद हुन्छ। आम नागरिकलाई राहत दिने, आम नागरिकको जीवनस्तरमा सुधार्ने कुराहरूमा सरकारले ध्यान दिनु पर्यो, बजेट विनियोजन गर्नु पर्यो। बजेट विनियोजन गरेर मात्रै हुँदैन, बजेट निकासा गर्नु पर्यो।
माओवादी र एमालेको गठबन्धन सरकारमा मतभेदको विषय बनेको धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिको विषय पनि पेचिलो छ। देशको दीर्घकालीन समस्याको रूपमा रहेको पुँजीगत बजेट खर्चमा देखिएको कमजोरी सुधार्दै विकास योजनालाई तीव्रता दिनु नयाँ अर्थमन्त्रीका लागि प्रमुख चुनौती रहनेछ। कान्तिपुर समाचारका लागि बिजनेस ब्युरोको रिपोर्ट।